안녕하십니까 여러분, 저는 राजी입니다। सम्पूर्णमा नमस्कार, म राजीकान्त प्रमी तपाईहरूमाझ आज पनि उपस्थित भइसकेको छु। आज हामीले इपिएस टपिक अन्तर्गत रिडिङ अभ्यासलाई यहाँ गर्नेछौँ, जुन हाम्रो रिडिङ अभ्यासको दोस्रो एपिसोड हुनेछ। तपाईहरूलाई पहिला पनि म भन्दै आइरहेको छु कि रिडिङको लागि तपाईहरूले एन्जल कोरियन स्कुल, एन्जल हानगुगा हाक्यो तोरण भण्डारी सरले अपरेट गरिरहनु भएको च्यानलमा तपाईँले भिजिट गर्न सक्नुहुन्छ। त्यहाँ रिडिङ स्पेसल क्लासहरू चाहिँ तपाईँले भेट्न सक्नुहुन्छ। र पछिल्लो समय एन्जल कोरियन स्कुल मार्फत चाहिँ तपाईँको विशेष कक्षाहरूलाई सञ्चालन गरिएको छ, जुन तपाईँको इपिएस टपिक एक्जामलाई एकदमै मायने राख्ने गर्छन्, विशेष महत्त्वपूर्ण खालका छन्। त्यसैले तपाईँले नछुटाइकन ती क्लासहरू लिनुहोला भन्न म चाहन्छु। हामीले आगामी दिनमा लिसनिङलाई नै फोकस गर्नेछौँ, तर हाम्रो चाहिँ यो रिडिङ एपिसोडलाई पहिलेदेखि तयारी गरिरहेका थियौँ, त्यसैले तपाईँहरूमा आज हामीले ल्याइरहेका छौँ। यसको सल्भ कक्षा अर्थात् सोल्युसन कक्षा चाहिँ तपाईँहरूमा आज हामीले पछाडि ल्याउनेछौँ। अहिले चाहिँ रिडिङलाई अभ्यास गर्नुहोला। हामीले यसलाई चाहिँ चेन्ज भएको प्याटर्नमै ल्याएका छौँ, तर तपाईँको लागि प्र्याक्टिस होस् भनेर हामीले केही रिभाइज पनि अवश्य गरेका छौँ। तपाईँको प्र्याक्टिसलाई फोकस हामीले गरेर चाहिँ यसलाई ल्याएका हौँ। तपाईँले चाहिँ आफ्नो प्र्याक्टिसलाई जारी राख्नुहोला, भाषालाई बुझेर राम्रोसँग अहिले अभ्यास गर्नुहोला। फाइनल टपिक एक्जाममा तपाईँको परीक्षा पक्कै पनि राम्रो हुन्छ, तपाईँले अङ्क राम्रो ल्याउन सक्नुहुनेछ। सुरु गरौँ आजको हाम्रो रिडिङ एपिसोड, जुन दोस्रो हाम्रो भाग रहेको छ।
여러분, 이제부터 읽기 문제 시작합시다. 잘 읽고 대답하십시오. 정답은 문제들 끝난 후에 제공됩니다.
आजको रिडिङ कक्षा तपाईहरुलाई पक्कै पनि सजिलो भएको हुनुपर्छ, किनभने हामीले यसमा बेसिक कुराहरूलाई नै राखेका थियौँ। चेन्ज प्याटर्नमै क्वेसन भए पनि केही रिभाइज चाहिँ अवश्य भएको थियो। तपाईहरुको प्र्याक्टिसलाई हामीले फोकस गरेका कारणले चाहिँ केही रिभाइज गरेर क्वेसनहरू राखिएको थियो। कतिपय तपाईहरुले सबै मिलाउनु भयो होला, केही कन्फ्युजन पनि रह्यो होला, हामीलाई इनबक्स गर्न सक्नुहुन्छ। यसको सल्युसन कक्षा तपाईहरुमाझ हामीले छिटै ल्याउनेछौँ। हाम्रो फोकस भने लिसनिङलाई नै रहनेछ, किनभने लिसनिङका कक्षाहरूलाई हामीले बनाइरहेका छौँ। एन्जल कोरियनबाट रिडिङ तपाईहरुले पाइरहनु भएको छ। विशेष कक्षा पछिल्लो समय चलिरहेको छ, हामीले लिसनिङलाई नै ल्याउनेछौँ। लिसनिङको सल्भ क्लास पनि हामीले ल्याउने प्रयास चाहिँ गरिरहेका छौँ। हामीले नयाँ क्वेसनहरूलाई विशेष फोकस गरिरहेका छौँ। त्यसैले तपाईहरु हामीसँग जोडेर रहनुहोला। काेरियन भाषालाई मस्त तालले अध्ययन गर्नुहोस्, तपाईको टपिक एक्जाम पक्कै पनि राम्रो हुनेछ। I want to say best of luck for all you for TOPIK examination. 다시 만날래요. 좋은 시간이 보내십시오, 여러분.